दर्शकवृन्द, हामी सबैजना नेपाल हाँसेको हेर्न चाहन्छौँ, नेपाली खुसीले बाँचेको हेर्न चाहन्छौँ, तर समाजमा व्याप्त विसङ्गत राजनीतिले गर्दा जनताले चरम दुःख कष्ट भोग्नु परेको छ। दर्शकवृन्द, यो मेयर बालेनले चलचित्र लाज शरणमको लागि गाउनुभएको गीतको भाव हो। हर दिन एयरपोर्टमा केही छिन बस्दा पनि देखिने दृश्य हो यो। कोही तिलफिल आँसु भरिएका आँखा लिएर वैदेशिक रोजगारीमा उठ्छन् त कोही कलिला अबोध बालबालिकालाई रुवाउँदै प्लेन चढ्छन्। हो, यही विषय मेयर बालेनले गाउनुभएको गीतमा देखाइएको छ। दर्शकवृन्द, मेयर बालेन शाहले चलचित्र लाज शरणमको लागि गाउनुभएको गीतले अहिले तहल्का मचाएको छ। बालेनको अफिसियल युट्युब च्यानल मार्फत पब्लिक भएको सो नेपाल हाँसेको बोलको गीत अहिले युट्युब ट्रेन्डिङमा रहेको छ। बालेन मेयर भएपछिको यो पहिलो गीत भएकाले पनि दर्शकले अत्यन्तै रुचाएका छन्। गीतमा कहीँ कतै नदेखिएका बालेनले गाएको यस नेपाल हाँसेको गीत मार्फत समाजमा व्याप्त विसङ्गत राजनीति र त्यसले आम जनतामा पारेको प्रभावलाई यथार्थपरक रूपमा प्रस्तुत गरिएको छ। विशेष गरी वैदेशिक रोजगारीमा जानुको बाध्यताका बीचमा बाल मनोविज्ञानलाई अझ गहिरो रूपमा प्रस्तुत गरिएको छ। वैदेशिक रोजगारीमा बाबुआमा जाँदाको पीडा र त्यसले बाल मस्तिष्कमा पारेको असर र तिनले भोग्नु परेको यथार्थपरक पीडालाई गीतमा जीवन्त रूपमा प्रस्तुत गरिएकाले पनि यो गीतले दर्शकको मनलाई चसक्क छोएको छ। अहिले नेपालीमा चर्चित बालेन उनले लेखेको गीत, शब्द, सङ्गीत अनि स्वरले गर्दा पनि यो गीत ट्रेन्डिङमा आइरहेको छ। दर्शकवृन्द, यो गीत नेपाली समाज, संस्कृति र यथार्थपरक कथालाई सम्बोधन गर्ने प्रयासमा बनेको चलचित्र लाज शरणमको हो। यस फिल्मका निर्देशक कुमार कट्टेल हुन्, जसले हास्य शैली मार्फत गम्भीर सामाजिक सन्देश दिन खोजेका छन्। काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा उदाएपछि विभिन्न कामहरू मार्फत नेपाली माझ झनै लोकप्रिय बनेका छन् बालेन। देशप्रतिको आघात माया अनि विकासप्रतिको उत्कट चाहना भरिएको युवाको छवि बनाएका बालेनको अहिले देश विदेशमा धेरै चर्चा रहेको छ। राजनीतिमा आउनु अघि नेपालमा व्याप्त फोहोरी राजनीति र तिनले समाजमा पारेको प्रभावको गहन रूपमा प्रस्तुत गर्दथे बालेन। त्यसैको ज्वलन्त उदाहरण हो उनको गीत बलिदान, जसले नेपाली समाजमा रहेको राजनीतिक अस्थिरता, अन्याय, भ्रष्टाचार र पीडित नागरिकहरूको सङ्घर्ष उजागर गर्छ। यो गीतमा उनले इतिहास, विद्रोह र न्यायको लागि गरिएको बलिदानको महत्त्वलाई जोड दिएका छन्। राजनीतिक अस्थिरता, नेपालमा पटक पटक भएका आन्दोलन, सरकार परिवर्तन र नेतृत्वको असक्षमताबारे व्यङ्ग्यात्मक रूपमा बलिदान गीतमा प्रस्तुत गरिएको छ। बालेनले गीत मार्फत नेपाली युवालाई समाज सुधार र परिवर्तनका लागि जागरुक हुन प्रेरित गर्ने प्रयास गरेका छन्। बालेन शाहको साङ्गीतिक यात्रा नेपाली हिपहप दृश्यसँग गहिरो रूपमा जोडिएको छ। उनी मुख्य रूपमा ऱ्यापर, गीतकार र सङ्गीतकारको रूपमा चर्चित छन्। बालेनले आफ्नो सङ्गीत यात्राको सुरुवात अन्डरग्राउन्ड हिपहपबाट गरेका थिए भने ब्याटल ऱ्यापर नेपाल जस्ता प्लेटफर्ममा भाग लिँदै उनी चर्चामा आएका थिए। बालेन शाहको हिपहप करियरले उनलाई युवा पुस्तामा लोकप्रिय बनायो, जसले राजनीतिमा प्रवेशको लागि ढोका खुल्यो। काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित भएपछि पनि बालेनले सङ्गीत कर्मलाई छाडेका छैनन्। फागुन 14 गतेदेखि नेपालका हलहरूमा प्रदर्शन हुने फिल्म लाज शरणमको लागि उनले गीत गाएका छन्, जसले पुनः उनलाई चर्चामा ल्याएको छ।